ल है, टिका लगाउनेहरूको हालत यस्तो छ है। बाइकको हालत यस्तो छ। माइखोलाको बाटो है, माइखोलाको बाटो चाहिँ पानीले गर्दाखेरि चाहिँ हालत पातला भइरहेको छ। यहाँ माइखोला आइपुग्न लाग्यो है, त्यो पहिरो भएको छेउबाट गरेको थिएँ भिडियो। अनि यहाँ सबैजना हाम्रो घर फ्यामिली चाहिँ टिका लगाउन आउनेहरू, ओ उकेन टिका लगाउनेहरू यता हेर, हालत कैसा लगा, मजा लगा। अझै यहाँ त बाटो राम्रो छ, उतालाई अझै अप्ठ्यारो छ है बाटो चाहिँ।
हामी हिँडेर आयौँ।
यो पर चाहिँ चट्टै चुडेको छ नि त रोडै, त्यो परको। हामी चाहिँ यो बाटो हिँड्नु पर्यो यता सर्टकट।
अब त नेपालले मर्दा
यो पर चाहिँ इबी गाडी चाहिँ यहाँ पर झुन्डिरहेको छौँ।
अब नेपालसँग अड्डी गरेर भन्छु ल।
नेपालसँग अड्डी होइन, बाटोलाई चाहिँ अड्डी गर्नुपर्छ, नेपाल त अड्डी गर्नु हुँदैन।
नेपाल
माइखोलाको बाटो चाहिँ अड्डी गर्नुपर्छ ल।
पऱ्यो नि त। अन्त हामी त
यताबाट यताबाट परबाट जानु बाटो त्यहाँ अग्लो छ, यताबाट हिँड्नुपर्छ। हाम्रो बिस्तारै हिँड्नु नानीसँग ल, चिप्लो छ बाटो कि। हालत खराब है, हालत खराब है। यहाँ नेपाल आर्मीहरू सबै सहयोग गर्नको लागि बसिराख्नु भएको रहेछ हौ। ओ ओ ओ ऊ गिर्छौ नानी, बिस्तारै हिँड न, बिस्तारै हिँड भाइ। तिमी चाहिँ जहाँ चिप्लो छ त्यहाँ टेक्छ।
भाइ भुइँमा हेर्दै हिँड छोरा।
यहाँ सँगसँगै हिँड, डिक्युरू र आमाहरू सँगसँगै हिँड, यता यता हेर, ओइ यहाँ सँगै हिँड, घाँसिएर हिँड, ग्रुपमा अलग अलग नहिँड के। ल यसरी हिँड्नुपर्छ। मैले चाहिँ यो भिडियो चाहिँ माइखोलाकै छेउबाट मात्रै बनाएको है, होइन माथिबाट चाहिँ आएको चाहिँ नबनाएको, बिहानै आएको हो। पारीबाट यो माइखोला पारीबाट चाहिँ फिकल जाने गाडी पाउँदैन र चाहिँ हामी बिहानै आएको। यहाँ केही कसैलाई केही भइहाल्यो भने पनि यहाँ हाम्रो यता नेपाल आर्मीहरू यसरी सहयोगको लागि बस्नु भएको रहेछ है। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। यहाँनिर चाहिँ बाटो अप्ठ्यारो भयो, बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ भुइँमा राम्रो हेरेर हिँड्नु है, चिप्लिन्छ। यहाँ जग्गा जग्गा यसरी आउजाउत गर्ने यात्रीहरूलाई केही हुन्छ भनेर है नेपाल आर्मीहरू पनि यसरी खटेर बस्नु भएको रहेछ। उहाँहरूलाई बिचरा है चाडबाडको बेलामा पनि यसरी खटिनु भएको छ। मजाले भाइ बिता पक्रिँदै हिँड्नु है ल। म बोकौँ कि नानी? जोकेर हिँड्नु है। माइखोलाको पुल है यो पारी। हिजो हेरी चाहिँ धेरै यहाँनिर अलिकति बाटोहरू पनि खनेर बनाउनु भएछ है। यहाँ नेपाल आर्मीहरूले नै बनाउनु भएको होला है। र हामी चाहिँ यसरी जाँदैछौँ। माइखोलाको ब्रिज निक्लिनै लाग्यो है।
अगाडि हेर नानी, अगाडि हेर, आमालाई अप्ठ्यारो हुन्छ। हिजो बाटो अप्ठ्यारो थियो, सजिलो बनाइदिनु भएछ हौ। ल बल्ल अप्ठ्यारो बाटो चाहिँ कटियो यहाँबाट है। यहाँबाट चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी बलहरू बस्नु भएको रहेछ है। अनि हामी चाहिँ यहाँ हिजो पनि आएर मैले यहाँनिर चाहिँ भिडियोहरू गरेर फेसबुकमा हालेको थिएँ र पानीको भाव चाहिँ निकै घटेको छ है। अब यहाँबाट हेर्नु पर्दाखेरि योबाट चाहिँ हामी अब यहाँ फिक्कल लाग्ने है। यहाँबाट चाहिँ यहाँबाट फिक्कल हुँदै पशुपति जाने हो। अनि यसको बाटो चाहिँ बिस्तारै हिँड्नु न, हटु भयो। माई खोला इलामलाई बाई बाई।
एकजना हालिदिएको छु मैले।
अब चाहिँ हामी फिक्कल
डाइरेक्ट बसमा जानुहुन्छ दाइ?
डाइरेक्ट पशुपति छैन त हजुर?
हजुर। छैन? छ?
डाइरेक्ट छैन, फिकलबाट जानुपर्छ।
फिकलसम्म जानु।
फिक्कलबाट है।
हजुर हजुर।
अहिले चाहिँ हामी यहाँनिर माई खोला आइपुगेर चाहिँ हामी फिक्कलको गाडीमा चढिरहेछौँ। यहाँ सबैजना घर फ्यामिलीहरू है। र अलिकति भरिनु चाहिँ टाइम लाग्ने रहेछ, तर बिहान छिटो भएर मात्रै यसरी गाडी खुल्ला पायो है। अनि भरे भरे हो भने चाहिँ चारैपट्टिबाट आउने मान्छेहरू है, त्यसले गर्दाखेरि चाहिँ पुरा प्याक हुँदो रहेछ। हिजो पनि त्यस्तै भएको थियो, आज पनि पुरा मान्छे चाहिँ आउँदैछ है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ छिट्टो आएको, बिहानै निक्लेर है। माथिबाट आएको भिडियो चाहिँ नबनाएको कारण पनि त्यो राति नै आएको थियो, त्यसैले गर्दाखेरि चाहिँ। अहिले चाहिँ हामी यहाँ माइखोलाबाट चाहिँ फिक्कलतर्फ जाँदैछौँ है। अब चाहिँ यहाँबाट माइखोलाबाट चाहिँ निक्लेको।
पशुपति यहाँबाट ल।
ल अब जरुम फिक्कल बजार आइपुग्यो। यहाँबाट अब फेरि पशुपति गाडी चढेर जानुपर्छ।
यही बाटो
अहिले चाहिँ हामी यहाँनिर फिक्कल बजार आइपुग्यो है। यहाँबाट अब फेरि हामी चाहिँ पशुपति चढ्नुपर्छ है।
हाम्रो झोला
ल सबैजना यहाँ
त्यो उहाँ गाडी पर्खिनै त पर्छ, खै
दाइ कता गयो? दाइ दाइ झोला निकालिदिनुहोस् त, बस्दै गर्नु न, म ल्याउँछु झोला। दाइ झोला निकालिदिनु न, ब्याग निकालिदिनुहोस् न। कति हो दाइ? अब चाहिँ हामी पशुपतिसम्म चाहिँ योमा जानु पर्यो है। त्यो त झर्दैन दाइ, यो ब्यागलाई यहाँ पछाडि हालिदिनुहोस् न, झर्छ होला हौ।
झर्दैन झर्दैन मान्नु नि।
ए मारुति भ्यानमा पनि यहाँ फर्स्ट सिट, सेकेन्ड सिट, यहाँ थर्ड सिट हुँदो रहेछ।
हो, यहाँ त खिचीहरू राम्रो पनि रहेछ नि त।
यहाँ आएको भए हुन्थ्यो त अन्त, म त्यहाँ बस्दिन्थेँ नि।
नानी चाहिँ घुम्दो
अहिले टिटिएमलाई यहाँ ल्याउनु।
यहाँ बस्नु
र अब चाहिँ हामी यहाँबाट चाहिँ पशुपति लाग्न लागेको है। फिक्कलबाट तल माइखोलाबाट चाहिँ फिक्कलसम्म आयौँ है। त्यहाँदेखि चाहिँ हामी अब पशुपति लाग्दैछौँ।
कति बिजोग भयो भयो मान्छेहरूको आमा।
मान्छेको अझै कति छ त उता यताबाट आउनेहरू त अम्बो।
टिटिएमला
हाम्रो गाउँमा टापुकोहरू राखेको स्कुलमा राखेको छ सब घर घरबाट लुगा भाँडा उठाउँदै।
ल यहाँसम्म।
पशुपति आइपुग्यो है। यहाँनिर हामी चाहिँ पशुपति आइपुग्यो र अब मेरो चाहिँ भिडियो पनि यहीँसम्म हुन्छ है। यहाँ सबैजना उत्रिँदैछ, ब्यागहरू झोलाहरू उतार्नु पर्छन्। ल उत्रिनु। यो स्कुल ब्याग बोक भाइ, उकेन यो स्कुल ब्याग बोक तिम्रो होइन। हेर है, अरू केही सानो सामानहरू केही छुट्याइन, ब्याग बोक्यो।
यो दुइटा बोकिसक्यो।
यो बोक्छ, यो बोक, तिमी खाली भयो भने। ल ल र हामी चाहिँ यहाँ पशुपति आइपुग्यो है। मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ। यहाँ मेन चेकपोस्ट आइपुग्यो है। अनि हवस् त, बाई बाई है तपाईँहरूलाई। यहाँ पशुपतिसम्म मात्रै लिएर देखाएको छु है मेरो भिडियो चाहिँ। हजुरहरूबाट बिदा लिँदै तपाईँहरूसँग नेक्स्ट ब्लगमा फेरि भेट्नेछु। हवस् त, बाई बाई।